रवि लामिछानेमाथिको थुनछेक बहस सकियो। लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले पनि माग्यो धरौटी। अदालत परिसरमै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि कुटपिट। रविका वकिलको दलिल, धरौटी माग्दा अन्याय हुन्छ, तारिखमा बसेर मुद्दा पूर्वपक्ष गर्न पाउनुपर्छ। रमण र सुशीलले देखाए अभियोग पत्रमा खोटै खोट। सरकार ढल्ने चर्चा बजार हल्ला मात्र भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री ओलीले भने सरकार दह्रो छ, निर्णय लुलो हुँदैन। प्रचण्ड माधवको जोडबलमा बिउतियो समाजवादी मोर्चा, आलोकनगरमा बैठक जारी। समाजवादी मोर्चाले माघ 16 गते काठमाडौँमा आमसभा गर्ने। विपक्षी 6 दलको साझा निष्कर्ष, सरकारले साना दलको आवाज कमजोर पार्न थ्रेसहोल्ड बढाउँदैछ। विपक्षीको बैठकमा माधवको ब्रिफिङ, मुद्दा टुङ्गिएपछि उपेन्द्र सक्रिय हुन्छन्। सरकारले अध्यादेशबाटै शासन गर्न थालेको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको टिप्पणी। उथलपुथलको सम्भावना छ, विपक्षीहरू एक बनौं, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको आह्वान। माओवादी नेता वर्षमान पुनले भने सरकारले संसदको मानहानि गर्यो। प्रतिपक्ष दल भन्छन् सरकारले तत्काल संसद अधिवेशन बोलाओस्। विवाहको उमेर हद 18 वर्षमा झार्न संसदीय उपसमितिको सुझाव। सरकारले 80% नेपालीलाई जिउँदै मार्ने दूषित पानी खुवाएको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको आरोप। काठमाडौँ महानगरपालिकाले प्रदेश सरकारलाई राजस्वबाट उठेको 40% रकम नबुझाएको कानून मन्त्री लामिछानेको दावी। काठमाडौँ महानगरपालिकाले मनायो 27औं भूकम्प सुरक्षा दिवस। भूकम्प प्रतिरोधात्मक संरचना निर्माणमा जोड दिन काठमाडौँ महानगरकी उपप्रमुख सुनिता डंगोलको आह्वान। पीपीएमा भएका असमानता हटाई विद्युत खरिद दर वृद्धि गर्न ऊर्जा व्यवसायीहरूको माग। नेपाल सरकारलाई निजी क्षेत्रको धन्यवाद, लगानी मैत्री वातावरण सिर्जनामा प्रशंसा। चिनिया नागरिकको अपहरणमा संलग्न 4 भारतीयलाई काठमाडौँ ल्याइयो। आफूलाई सामाजिक अभियन्ता बताउने आशिका तामाङलाई प्रहरीले पक्राउ गर्यो। काँडाघारीबाट रक्तचन्दन जस्तो देखिने काठसहित 2 जना पक्राउ। बुधबार शेयर बजार 2 अङ्कले बढ्यो। नेप्से परिसूचक 2595.96 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा ट्रम्पलाई युद्धको जोखिम नबढाउन इरानी राष्ट्रपतिको आग्रह। ब्रह्मपुत्र नदीमा चीनले बनाउन थाल्यो बाँध, बंगलादेशलाई असर गर्ने। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योल पक्राउ। खेल खबरमा खोखो विश्वकपमा नेपालको उत्कृष्ट प्रदर्शन, 5औं टाइगर कप भलिबलमा विजेताले करिब 6 लाख रुपियाँ पाउने र पुष्प सदन चेस च्याम्पियनसिपमा सिक्किमको माउन्ट जियोन्टलाई उपाधि।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रवि लामिछानेलाई धरौटीमा छाड्न काठमाडौँ जिल्ला अदालतको आदेश सम्बन्धी प्रसङ्गबाट। स्वर्णलक्ष्मी सहकारी बचत अपचलन मुद्दामा रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई धरोटीमा रिहा गर्न काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ। थुनछेक बहसपछि न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले लामिछानेलाई 60 लाख रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको अदालत स्रोतले जनाएको छ। सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर अपचलन गरेको आरोपमा रवि लामिछाने गत कार्तिक 2 गते केन्द्रीय कार्यालयबाटै पक्राउ परेका थिए। यसअघि गत बिहिबार कास्की अदालतले रविलाई 65 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो। यसैबीच वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि काठमाडौँ जिल्ला अदालत परिसरमै कुटपिट भएको छ। स्वर्णलक्ष्मी सहकारी ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जाहेरी पक्षका तर्फबाट बहस गरेर फर्कने क्रममा अधिवक्ता त्रिपाठीमाथि अदालत परिसरमा हातपात भएको हो, धक्काधक्की भएको हो। त्यस मान्छेको पहिचान गर्दैछौँ, जिल्ला प्रहरी प्रवक्ता एसपी नवराज अधिकारीले भने। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी प्रहरीको सुरक्षामा रहेको जिल्ला प्रहरी प्रवक्ता एसपी नवराज अधिकारीले बताए। कसैले उहाँमाथि बुलिङ गर्न खोजेको हो, कुटपिट भएको छैन, उनले भने। त्रिपाठीको सुरक्षाका निम्ति प्रहरी वृत्त सिंहदरबारका डीएसपी वेदबहादुर पौडेल आफै खटिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका निलम्बित सभापति रवि लामिछानेको बुधबार काठमाडौँ जिल्ला अदालतमा थुनछेक बहस भएको छ।
सरकारी वकिलहरूको बयान पश्चात रविको तर्फबाट पूर्व महान्यायाधिवक्ता द्वय रमण श्रेष्ठ र सुशील पन्तले मात्रै बहस गरेका छन्। पन्तले 1 घण्टा 40 मिनेट र श्रेष्ठले 1 घण्टा 10 मिनेट लामो बहस गरेका थिए। उनीहरू दुवैले रवि विरुद्ध दायर गरिएको अभियोग पत्रमा अनेकौं खोट औँल्याएका छन्। पूर्व महान्यायाधिवक्ता श्रेष्ठले रवि अमेरिकाबाट फर्केदेखि गोर्खा मिडिया छोड्दासम्मको तिथिमितिसहित प्रहरीले गरेको बिगो दावीमाथि प्रश्न उठाए। रवि गोर्खा मिडियामा प्रबन्ध निर्देशक पदमा छँदाका बखत दुई पटक गरेर जम्माजम्मी 90 लाख रुपियाँ स्वर्णलक्ष्मीबाट आएको र त्यो रकम ल्याउन पनि रविको कुनै हात नरहेको उनको भनाइ थियो। रवि प्रबन्ध निर्देशकको कुर्सीमा छँदा आएको भनेको जम्मा 90 लाख हो, तर अभियोग पत्रमा कतै 5 करोड 8 लाख त कतै 5 करोड 78 लाख बिगो दावी गरिएको छ। रविले गोर्खा मिडियामा इन्ट्री नगर्दै र गोर्खा मिडिया छोडिसकेपछि आएको रकम पनि उनको थाप्लोमा हाल्न खोजिएको छ, श्रेष्ठले भने। उनले स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडियामा कुन कुन मितिमा कति पैसा आयो भन्ने वृत्तान्त प्रस्तुत गरेका थिए। श्रेष्ठका अनुसार अभियोग पत्रमा उल्लेखित प्रत्यक्ष 3 करोड 13 लाख र अप्रत्यक्ष 1 करोड 50 लाख रुपियाँ गोर्खा मिडियामा आउँदा रविको प्रबन्ध निर्देशक वा सेयर होल्डर थिएनन्। रवि हुँदा 90 लाख मात्रै आएको हो, त्यसमा पनि उनको कुनै भूमिका थिएन, तर ठूलो हाउगुजी बनाइयो। प्रतिवेदनमा हिसाब समेत गन्जागोल छ। सेयर होल्डर नहुँदा आएको रकममाथि पनि बिगो दावी गरिएको छ। यो केवल अभियोग ल्याउनका लागि मात्र ल्याइएको हो, श्रेष्ठले भने। व्यक्तिको खातामा कसैले पैसा जम्मा गरिदियो भन्दैमा उसले ठगी गरेको ठहरिन नसक्ने भन्दै श्रेष्ठले विभिन्न नजिर प्रस्तुत गरेका थिए। ठगी भन्नलाई ललाई फकाई गरेको वा प्रलोभन दिएको हुनुपर्ने तथा पीडितसँग सिधै लेनदेन वा सम्पर्क भएको हुनुपर्ने उनको तर्क थियो। न उनले कुनै प्रलोभन दिएका छन्, न ललाई फकाई गरेका छन्, न सहकारी पीडित भनिएकासँग उनको सिधा सम्पर्क छ। कम्पनीबाट ठगी भयो भने पनि सिधै यसका पदाधिकारीलाई आरोपित गर्न मिल्दैन। उसले व्यक्तिगत रूपमा कुनै लेनदेन गरेको छ भने मात्रै जिम्मेवार हुन्छ, श्रेष्ठले भने। रविले एउटा सोझो जनजातिको छोरालाई फकाएर सहकारीबाट रकम ल्याएको भन्ने भाष्य बनाउन खोजिएको भन्दै उनले आपत्ति जनाए। जीवी राईको पृष्ठभूमि र चरित्र हेर्दा उनलाई सोझो भन्न नमिल्ने श्रेष्ठले बताए। रविलाई थुनेपछि सबै समाधान हुन्छ भने झैँ गरी गलत भाष्य बनाइएको छ, श्रेष्ठले भने। उनले रविलाई थुनामा राख्नु मात्र होइन, धरोटी माग्नु पनि अन्याय हुने जिकिर गरे। आरोपमा कुनै दम नभएकाले रवि साधारण तारिखमा नै छुट्नुपर्ने उनको भनाइ छ। अर्का पूर्व महान्यायाधिवक्ता पन्तले पनि रविलाई थुनामा राख्ने कुनै आधार नभएको बताए। रविले काटेको भनिएको चेकका सम्बन्धमा चेक काट्न लगाउने व्यक्ति जिम्मेवार हुने उनको राय थियो। कुनै पनि कम्पनीमा चेक काट्ने अख्तियारी कसैलाई दिएको हुन सक्छ, चेक काट्न आदेश दिने व्यक्ति अर्को हुन्छ, जसले आदेश दियो उही जिम्मेवार हुने हो, पन्तले भने। उनले रवि भागेर कतै नजाने, प्रमाणहरू सबै सरकारी वकिल कार्यालयमा जम्मा भइसकेकाले नष्ट गर्ने सम्भावना नभएको र अर्को अपराध गर्ने सम्भावना पनि नभएकाले थुनामा राख्ने आधार नभएको जिकिर गरे। पोखराबाट आफै आएर जिल्ला अदालतमा हाजिर भएकाले पनि रविलाई विश्वास गर्नुपर्ने पन्तको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याएपछि चलेको सरकार ढल्ने चर्चाको खण्डन गरेका छन्। बालुवाटार पुगेका उद्योग व्यवसायीसँग कुराकानी गर्दै उनले त्यो बजार हल्ला मात्र भएको जिकिर गरे। उनले भने, अध्यादेश ल्याएपछि काङ्ग्रेस र एमालेको नीति नमिलेर अब सरकार छिट्टै ढल्दैछ भन्ने बजार हल्ला छ। सरकार चाहिँ आपसमा बसेर सकारात्मक दूरगामी महत्वका नीति निर्माण गर्दैछ, प्रभावकारी ढंगले कदम चाल्दैछ। उनले एमाले र काङ्ग्रेसका नेताहरू देश बनाऊ भन्ने भावनाका साथ अघि बढेको सुनाए। उनले थपे, केही मान्छे मात्रै हुँदा रहेछन्, आफ्ना स्वार्थको लागि देशको कुनै मतलब छैन। जति बेला अन्टसन्ट बोल्ने, विरोध गर्ने तिनलाई आफ्नो पिठो बिकाउनु छ, तर आम मानिसको चाहना सुशासन र विकाससँग सम्बन्धित हुन्छ। मंगलबार सिन्धुपाल्चोकको सुकुटे पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले काङ्ग्रेसका संस्थापन पक्षका नेताहरूले पनि असन्तुष्टि जनाउन थालिसकेकाले ओली सरकार चाँडै ढल्ने दावी गरेका थिए। अध्यादेशलाई लिएर काङ्ग्रेसकै केही नेताले पनि असन्तुष्टि व्यक्त गरेका छन्। सरकारको 6 महिनाको कामको समीक्षा गर्न देउवाले बिहिबार पार्टीका मन्त्रीहरूलाई बुढानीलकण्ठ स्थित निवासमा बोलाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नेतृत्वको सरकार बलियो हुने भएकाले निर्णय पनि त्यस्तै हुने बताएका छन्। सरकारले हालै ल्याएका अध्यादेशले मुलुकमा लगानी र व्यवसायको वातावरण अभिवृद्धि हुने भन्दै धन्यवाद दिन बालुवाटार पुगेका निजी क्षेत्रका प्रतिनिधिसँग प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। हामीले देशका दुई ठूला दल मिलेर बलियो सरकार बनाएका छौँ। सरकार चाहिँ दह्रो बनाउने काम चाहिँ लुला लुला गरेर हुँदैन भनेर हामीले काम पनि दह्रा गर्छौँ, निर्णय पनि दह्रा गर्छौँ, परिवर्तन ल्याउने गरी गर्छौँ, ओलीले भने। जसका लागि नीति बनाउने हो उसले महसुस गर्नुपर्ने भन्दै प्रधानमन्त्री ओलीले अहिले ल्याएको अध्यादेशप्रति उद्योगी व्यवसायी उत्साहित हुनुले आफूहरू सही दिशामा रहेको महसुस गरेको बताए। उनले भूमि सम्बन्धी केही नसुल्झिएका विषय सुल्झाउन आजै अध्यादेश जारी हुने पनि बताए। प्रधानमन्त्री ओलीले देश बनाऊ भन्ने भावना सबैमा रहेको हुँदा आफ्ना स्वार्थका लागि जति बेला पनि विरोध गर्ने बाहेक आम मान्छेले विकास र सुशासन चाहेको टिप्पणी गरेका छन्।
बुधबार समाजवादी मोर्चाको बैठक बसेको छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा बैठक बसेको हो। मोर्चामा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, विप्लव नेतृत्वको नेकपा र महेन्द्र राय यादव नेतृत्वको नेसपा सहभागी थिए। लामो समयदेखि निष्क्रिय रहेको मोर्चा नेकपा माओवादीका अध्यक्ष प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव नेपालको सक्रियतामा बिउताइएको हो। बैठकमा माओवादीबाट प्रचण्ड सहित वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, महासचिव देव गुरुङ, उपमहासचिव वर्षमान पुन, नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाल सहित वरिष्ठ नेता प्रमेश हमाल, महासचिव घनश्याम भूषाल, नेकपाका महासचिव विप्लव र प्रवक्ता खड्गबहादुर विश्वकर्मा र नेपाल समाजवादी पार्टीका अध्यक्ष यादव र सह अध्यक्ष गंगानारायण श्रेष्ठ सहभागी छन्। यसअघि दुवै दलका शीर्ष नेताहरूको बैठक बसेर मोर्चालाई सक्रिय बनाउने सहमति गरेका थिए। काङ्ग्रेस नेतृत्वको गठबन्धनमा हुँदा प्रचण्डले सरकार टिकाउने अस्त्रका रूपमा चार दललाई समेटेर मोर्चा गठन गरेका थिए। प्रचण्ड सरकारमै हुँदा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल विभाजित भएपछि सो दल मोर्चाबाट बाहिरिएको छ। यद्यपि प्रचण्ड माधवले मोर्चामा फेरि जोड्ने प्रयास जारी राखेका छन्। समाजवादी मोर्चाले आगामी माघ 16 गते काठमाडौँमा कार्यक्रम गर्ने निर्णय गरेको छ। बुधबार बसेको मोर्चाको बैठकले उक्त निर्णय गरेको विप्लव नेतृत्वको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले जानकारी दिए। माघ 16 गते काठमाडौँमा समाजवादी मोर्चाको तर्फबाट कार्यक्रम गरौं भन्ने निर्णय भएको छ, उनले भनेका छन्। बैठकमा सहभागी नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङका अनुसार काठमाडौँमा गर्ने भनिएको कार्यक्रम आमसभा हो। हामीले कार्यक्रम भनेको आमसभा भनेका हौं, उनले भने उपयुक्त स्थान हेरेर सभा हुन्छ। यस्तै यसबीचमा समाजवादी मोर्चाका बैठक र कार्यक्रम सुस्त भएको बारे गम्भीर समीक्षा भएको पनि उनले जानकारी दिए। हाम्रा पार्टीका आन्तरिक कामका कारण समाजवादी मोर्चा थोरै धीमा गतिमा बस्यो, उनले भने अब त्यसलाई अघि बढाउने प्रतिबद्धता भएको छ। समाजवादी मोर्चाका सबै गतिविधि र कामको संश्लेषण गरेर प्रतिवेदन तयार पार्ने काम अन्तिम चरणमा रहेको जानकारी गराउँदै उनले शीर्ष नेताहरूलाई उक्त प्रतिवेदन हस्तान्तरणको काम पनि चाँडै हुने जानकारी गराए। प्रतिपक्षी दलहरूले सरकारले साना दलको आवाज कमजोर पार्न थ्रेसहोल्ड बढाउन खोजेको निष्कर्ष निकालेको छ। बुधबार बसेको विपक्षी छ दलको बैठकले सरकारले दुई दलीय व्यवस्थातिर देशलाई लैजान खोजेको निष्कर्ष निकालेको माओवादीका उपमहासचिव वर्षमान पुनले बताए। उनले भने दल सम्बन्धी विधेयकमा थ्रेसहोल्ड बढाउने तयारी भइरहेको छ। त्यसमा साना दलहरूको आवाजलाई कमजोर पार्ने, जनताको सहभागितालाई कमजोर पार्ने, लोकतन्त्रको सुन्दरता भनेको समावेशिता हो, त्यसलाई कमजोर बनाउने कथित दुई दलीय व्यवस्थातिर लैजाने प्रयास भइरहेको छ। लोकतन्त्रको लागि त्यो बेठिक छ। लोकतन्त्रको लागि त्यो बेठिक रहेको साझा धारणा बनेको छ। सबै विपक्षी दलहरूलाई समेटेर साझा धारणा सार्वजनिक गर्नको लागि अनौपचारिक ड्राफ्ट कमिटी पनि बनाइएको छ। कमिटीमा माओवादीका उपमहासचिव पुन र नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता डाक्टर बेदुराम भूषाल रहेका छन्। साँझसम्ममा कार्यदलले काम टुङ्ग्याएर बिहिबार सार्वजनिक गर्ने विपक्षी दलहरूको तयारी छ। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल र विप्लव नेतृत्वको नेकपाले बनाएको समाजवादी मोर्चाको विषयले विपक्षी दलको बैठकमा पनि प्रवेश पाएको छ। बुधबार सिंहदरबार स्थित माओवादी संसदीय दलको कार्यालयमा बसेको विपक्षी दलको बैठकमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मोर्चाबारे केही बेर ब्रिफिङ गरेका थिए। पछिल्लो समसामयिक विषयको जानकारी गराउने क्रममा उनले मुलुकमा उथलपुथलको सम्भावना रहेको बताउँदै विपक्षी दलहरू एकजुट हुनुपर्ने तर्क गरे। उनले समाजवादी मोर्चा पनि त्यही अनुसार सक्रिय भइरहेको जिकिर गरेको एक नेताले बताएका छन्। उपेन्द्रसँगको छलफल सकारात्मक भएको भन्दै नेपालले विपक्षी दल र समाजवादी मोर्चामा जोडिन उत्साहित भएको ब्रिफिङ गरेका छन्। उपेन्द्रजी समाजवादी मोर्चा र विपक्षी दलको बैठकमा जोडिन उत्साहित हुनुहुन्छ। उनले भने पार्टी विभाजनको मुद्दा अदालतबाट टुङ्गिएपछि समाजवादी मोर्चामा एक्टिभ हुन्छु भनेर भन्नुभएको छ। समाजवादी मोर्चाको बैठक पनि बसेको छ। उक्त बैठकमा उपेन्द्र सहभागी भएनन्। पछिल्लो समय उपेन्द्र नेतृत्वको दल समाजवादी मोर्चामा सक्रिय छैन। 4 असार 2080मा मोर्चा बनाउँदा भने उनी सहभागी थिए। यसअघि मोर्चामा उपेन्द्रलाई मनाउने जिम्मा माधवलाई दिएको थियो। अशोक राईले पार्टी विभाजन गरेपछि यादव त्यसविरुद्ध अदालत गएका थिए। उक्त मुद्दामा सुनवाईको पेशी नजिकिएको जानकारी गराउँदै उपेन्द्रले आफू त्यसपछि सक्रिय हुने बताएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले सरकारले अध्यादेश मार्फत शासन गर्न थालेको बताएका छन्। प्रतिपक्षी दलहरूको बैठकमा उनले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद छलेर अध्यादेश मार्फत शासन गर्न लागेको बताएका हुन्। सरकारले संसदको बैठक नबोलाएर अध्यादेश मार्फत शासन गर्न थाल्यो। उनले भने सरकारले सिफारिस गरेको अध्यादेश राष्ट्रपतिले रोकेको विषयलाई हामीले गम्भीर ढंगले लिनुपर्छ। उनले वर्तमान सरकारको गठन नै अप्रजातान्त्रिक, अप्राकृतिक, अपारदर्शी एवं अनैतिक भएको आरोप लगाए। सरकार विकासभन्दा भ्रष्टाचारमा केन्द्रित।
रहेको उनको भनाइ छ। सरकारले अहिले विपक्षीलाई तर्साउने, डराउने र फुटाउने खेलमा लागेको आरोप समेत उनले बताए। जनताबाट डराएकै कारण यो वर्ष प्रधानमन्त्रीले लोसार, माघे संक्रान्ति, नेपाल प्रिमियर लीग जस्ता उत्सवमा सहभागी हुन नसकेको उनको भनाइ छ। बैठकमा माओवादी केन्द्रबाट अध्यक्ष प्रचण्ड, नारायण काजी श्रेष्ठ, वर्षमान पुन र शक्ति बस्नेत, रासोपाका डीपी अर्याल, एकीकृत समाजवादीका माधव कुमार नेपाल र बेदुराम भूषाल, राप्रपाका बुद्धिमान तामाङ, आजपाका अध्यक्ष प्रभु शाह र नेसपाका महेन्द्र राय यादव र गंगानारायण श्रेष्ठ सहभागी थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा उथलपुथलको सम्भावना रहेको बताएका छन्। बुधबार सिंहदरबारमा बसेको विपक्षी दलहरूको बैठकमा अन्तर्राष्ट्रिय परिस्थितिको चर्चा गर्दै उथलपुथलबाट जोगिन विपक्षी दलहरू एक हुनुपर्ने भनाई उनले राखेका थिए। बैठकमा सहभागी एक नेताले बताए अनुसार आजको बैठकमा सबैभन्दा धेरै समय लिएर नेपालले नै बोलेका थिए। झण्डै 10 मिनट आफ्नो कुरा ब्रिफिङ गरेका उनले बंगलादेश, दक्षिण कोरिया, श्रीलङ्का लगायतका देशमा देखिएको असन्तुष्टि नेपालमा पनि भित्रभित्रै बढ्दै गएको उनले बताएका छन्। अन्तर्राष्ट्रिय परिस्थिति र नेपालभित्रको परिस्थितिले पनि उथलपुथलको सम्भावना छ। असन्तुष्टि भित्रभित्रै चरम रूपमा बढेको छ। अध्यक्ष नेपालले बोलेको भनाई उद्धृत गर्दै एक नेताले भने, यसलाई विपक्षी दलहरू मिलेर राजनीतिक रूपमा सेटल गर्नुपर्छ, अन्यथा अर्को लाइनमा जान सक्छ, मुलुकमा अर्को अप्ठ्यारो आउन सक्छ। संविधान संशोधन, धार्मिक गतिविधि, शासकीय स्वरूप लगायतका विषयमा गम्भीर हुनुपर्ने भन्दै उनले सबै विषयलाई एउटै डालोमा हालेर मुलुकलाई अर्को ट्र्याकमा लाने प्रयास हुन सक्ने बताए। धेरैवटा विषयलाई एउटै डालोमा हालेर लिने प्रवृत्ति बढेकाले पनि मुलुक अर्को ट्र्याकमा जान सक्छ, नेपालले भनेका छन्। उथलपुथलबाट रोक्न अब विपक्षी दलहरू एक हुनुपर्ने बताउँदै उनले अन्य साना दलहरूलाई विपक्षी मोर्चामा ल्याउने बारे भइरहेको प्रयास पनि चर्चा गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार मध्यावधि निर्वाचनमा जाने तयारीमा रहेको ब्रिफिङ गरेका छन्। बुधबार सिंहदरबारमा बसेको विपक्षी दलहरूको बैठकमा प्रचण्डले मध्यावधिमै जाने तयारी स्वरूप अहिले विभिन्न अध्यादेश जारी भएको बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 87मा मात्रै संविधान संशोधन हुने अभिव्यक्ति दिएपछि सत्तारूढ काङ्ग्रेसभित्र पनि असन्तुष्टि बढ्दै गएको ब्रिफिङको क्रममा भनेका छन्। संविधान संशोधन अहिले 2087मा मात्रै हुन्छ भनेर केपीजीले भन्नुभयो। काङ्ग्रेसभित्र अन्तर्विरोध देखिरहेको छ। प्रचण्डले विपक्षी दलको बैठकमा भनेका छन्, यो सन्दर्भमा सरकारको मूल नेतृत्व मध्यावधिमा जाने लाइनमा छ, सरकार यसैमा अग्रसर छ। बैठकमा सहभागी एक नेताका अनुसार प्रचण्डले आफूहरू सरकारका गतिविधि निहालिरहेको र अब हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्ने निष्कर्षमा पुगेको बताए। सरकारको भूमिका हामीले हेरिरहेका छौँ, अब हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्ने बेला भइसक्यो, प्रचण्डको भनाई उद्धृत गर्दै ती नेताले भने। उनले मध्यावधिको बारेमा अन्य धेरै कुरा चाहिँ व्याख्या गरेनन्, कहाँ कहाँ भन्ने चाहिँ व्याख्या गरेनन्। त्यसैको सेरोफेरोमा यो अध्यादेश ल्याइएको हो। समयमै संसद नबोलाएर अध्यादेश ल्याउनुको कारण पनि यही हो। पूर्व अर्थमन्त्री वर्षमान पुनले समितिमा छलफल भइरहेका विधेयकलाई अध्यादेश मार्फत ल्याएर सरकारले संसदको मानहानि गरेको आरोप लगाएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै पूर्व अर्थमन्त्री पुनले यस्तो आरोप लगाएका हुन्। उनले अर्थ समितिको बैठकको सुरुमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2076 संशोधन गर्न बनेको विधेयक संसदमा प्रस्तुत भएर समितिमा हुँदाहुँदै सरकारले अध्यादेश ल्याएकोमा आपत्ति जनाए। उनले समिति बैठकको कार्यसूचीमा वितरण गरेर अहिलेसम्म फिर्ता नभएको अवस्थामा अध्यादेश मार्फत विधेयक ल्याउनु राम्रो नभएको बताए। उनले सरकारले फिर्ता लिने प्रक्रिया समेत मिचेर अध्यादेश जारी गरेको आरोप लगाए। उनले समितिमा छलफलमा भएका विधेयक अध्यादेश मार्फत ल्याउनु संवैधानिक व्यवस्था विपरीत भएको दावी गरे। उनले सरकारले संसदको मानहानि र कार्यक्षेत्रभित्र हस्तक्षेप गरेको उल्लेख गरे। उनले अध्यादेश मार्फत विधेयक ल्याएर संसद छल्ने काम सरकार वा कार्यकारीको बलमिच्याइ भएको बताए। उनले अध्यादेशको विषयमा समितिका सभापति सन्तोष चालिसे समक्ष ध्यानाकर्षण गराए। उनले अध्यादेशको विषयमा समितिका सभापति र सभामुखले केही बोल्न आवश्यक रहेको बताए। पुनले भने, सरकारले चारवटा अध्यादेश जारी गरेको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2076 संशोधन गर्न बनेको विधेयक संसदमा प्रस्तुत भएर समितिमा छ। फिर्ता लिने प्रक्रिया समेत मिचेर सरकारले अध्यादेश जारी गरेको छ। यो संवैधानिक व्यवस्था विपरीत छ भने संसदको मानहानि र संसदको कार्यक्षेत्रमाथि हस्तक्षेप भएको छ, संसद छल्ने काम भएको छ। उनले शक्ति सन्तुलनको सिद्धान्त विपरीत अध्यादेश जारी गर्न नहुने बताएका छन्। उनले सरकारले जनप्रतिनिधिलाई हेपेको पनि बताएका छन्। प्रतिपक्षी राजनीतिक दलका नेताले तत्काल संसद अधिवेशन आह्वान गर्न माग गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र संसदीय दलको कार्यालयमा बुधबार भएको विपक्षी दलहरूको बैठकले जनसरोकारका विषय र कानूनका निर्माणबारे छलफल गर्न तत्काल संसद अधिवेशन आह्वानको माग गरेको हो। जनप्रतिनिधिको संस्थालाई छलेर सरकारले यसरी नै काम अघि बढाइरह्यो भने संसदको विशेष अधिवेशन समेत बोलाउने प्रयास हाम्रो समझदारी बनेको छ, माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले बैठकपछि भने। संविधान अनुसार संसद अधिवेशन वा बैठक बोलाउन वाञ्छनीय छ भने प्रतिनिधि सभाको सम्पूर्ण संख्याको 1/4 सदस्यले लिखित अनुरोध गरेमा राष्ट्रपतिले बैठक आह्वान गर्न सक्ने व्यवस्था छ। विशेष अधिवेशन आह्वानको प्रस्ताव राष्ट्रपति समक्ष प्रस्तुत गर्न कम्तीमा 69 सदस्यको हस्ताक्षर आवश्यक हुन्छ। बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक अध्यक्ष डीपी अर्याल, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल आम आदमी पार्टी लगायतका पार्टीका नेताहरू सहभागी भएका थिए। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समिति अन्तर्गत गठित उपसमितिले विवाहको उमेर हद 18 वर्षमा झार्न सुझाव दिएको छ। मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही जिल्लामा कानून कार्यान्वयनबारे उपसमितिले अध्ययन तथा अनुगमन गरेपछि यस्तो सुझाव दिएको हो। मुलुकी देवानी संहिता 2074 को दफा 70 को उपदफा 1 घ मा विवाह गर्ने उमेर 20 वर्ष रहेको छ। उमेर नपुगेका केटा र केटीले विवाह गरे बाल विवाह हुने र इगोको भावनाले बाल विवाहमा जाहेरी नदी बढी सजाय हुने, कसुर, जबरजस्ती करणी, अपहरण, शरीर बन्धकतर्फ मुद्दा दायर गर्ने गरिएको हुँदा 18 वर्ष विवाह गर्ने उमेर हद कायम गर्दा उचित हुने सुझाव समितिले दिएको छ। लिभिङ टुगेदरमा केटाकेटी बस्ने गरेको र पछि केही कुरामा केटाकेटी दुवै वा कुनै एक पक्षको कुरा नमिल्दा उक्त कार्य समेत जबरजस्ती करणीमा जाहेरी पर्ने गरेकाले उक्त कुरा पनि कानूनमा समेटिनुपर्ने सुझाव दिएको हो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सरकारमाथि 80% नेपालीलाई जिउँदै मार्ने दूषित पानी खुवाउने गरेको आरोप लगाएका छन्। बुधबार सिंहदरबारमा बसेको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उनले यस्तो आरोप लगाएका हुन्। सरकारले पानी खुवाएको तर खुवाएको मध्ये 80% जनतालाई दूषित पानी खुवाएको आरोप उनले लगाए। उनले नागरिकमाथि सरकारले यस्तो व्यवहार गर्न नहुने बताए। उनले शिक्षामा पनि विद्यार्थीलाई दिवा खाजाको प्रलोभन देखाएर भर्ना गर्ने तर शिक्षाको गुणस्तर सुधार्नेतर्फ अघि नबढेको आरोप समेत लगाए। उनले तथ्याङ्कमा अब्बल देखाउनका लागि मात्रै गरिने यस्ता कामले कुनै प्रतिफल नदिने बताए। हामीले पानी त खुवायौं तर दूषित पानी खुवाइरहेका छौं, यो त गम्भीर विषय भयो, बरु नखुवाउँदै ठिक हुन्छ नि। खानेपानी हामीले 90% भन्दा माथि जनसङ्ख्यालाई खुवायौं भनेका छौं। उनले भने, तर करिब त्यो मध्येको 80% जनतालाई त दूषित पानी खुवाएका छौं, जिउँदै मार्ने टाइपको। शिक्षाको बारेमा जनतालाई ललिपप देखाएर आफूतिर आकर्षित गरे जस्तो गरेर स्कुलमा धेरै भर्ना गर्नुको निम्ति खाजाको व्यवस्था गरिएको हुन्छ। हामी डाटामा आफूलाई अब्बल देखाउन खाजा भन्ने वस्तु देखाउँछौं र भर्नातिर ल्याउँछौं। अध्यक्ष दाहालले कति सडक, बिल्डिङ र उद्योग बने भन्ने कुराले मात्रै नेपाली जनताको स्तर मापन गर्ने नभई नेपालीको जीवनस्तरमा कति प्रगति भयो मापन गर्न जरुरी रहेको बताएका छन्। बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री सुरज चन्द्र लामिछानेले काठमाडौँ महानगरपालिकाले प्रदेश सरकारलाई राजस्वबाट उठेको 40% रकम नबुझाएको गुनासो गरेका छन्। बुधबार काठमाडौँमा बागमती प्रदेश सरकारको आयोजनामा भएको स्थानीय तहका महिला जनप्रतिनिधिहरूको क्षमता अभिवृद्धि कार्यक्रममा बोल्दै उनले यस्तो गुनासो गरेका हुन्। उनले सबै पालिकाहरूले आफूले उठाएको राजस्वमा 60% आफूले प्रयोग गरेर 40% राजस्व प्रदेश सरकारलाई बुझाउनु पर्ने भए पनि काठमाडौँ महानगरपालिकाले अहिलेसम्म राजस्व नबुझाएको बताए। पालिकाहरू समेत बजेट चाहिएको बेलामा आउने तर अन्य समयमा कानून निर्माण गर्न र कानूनलाई सहजीकरण गर्नु पर्यो भनेर प्रदेश सरकारसँग नजाने गरेको बताए। स्थानीय सरकारले प्रदेश सरकारसँग बजेट बाहेकका काममा समन्वय नगरेको बताए। उनले भने, भन्दा कति हुने हो वा होइन, काठमाडौँ महानगरपालिकाले बागमती प्रदेश सरकारलाई दिनुपर्ने कुराहरू समेत भएको छैन। राजस्व जति तपाईहरूले उठाउनुहुन्छ सबै पालिकाहरूले 60% आफूले प्रयोग गरेर 40% प्रदेशलाई दिनुपर्ने हो। काठमाडौँ महानगरपालिकाले आजसम्म पठाएको छैन। पालिकाहरूले बजेट चाहिएपछि प्रदेश सरकारसँग माग्न आउनुहुन्छ। त्योभन्दा बाहेक बजेट माग्ने भन्दा बाहेक अरू कुरामा कहिले पनि प्रदेश सरकारसँग समन्वय भइराखेको छैन। बजेटको बेलामा आउने तर कानून निर्माणको कुरामा के के झन्झट छन्, के के फुकाइदिनु पर्यो, त्यो त छलफल हुनुपर्छ नि। हामीलाई बोलाइदिनुस्, हामी आउन तयार छौँ। उनले बागमती प्रदेश सरकार स्थानीय तहहरूसँग बसेर स्थानीय तहलाई सहजीकरण गर्न तयार रहेको बताएका छन्। काठमाडौँ महानगरपालिकाले 27औं भूकम्प सुरक्षा दिवस मनाएको छ। काठमाडौँ उपत्यकासहित देशभर बुधबार विभिन्न सचेतनामूलक कार्यक्रम गरी भूकम्प सुरक्षा दिवस मनाइएको हो। विक्रम सम्वत 1990 माघ 2 गतेका दिन दिउँसो 2:24 गएको भूकम्पको स्मृतिमा 2055 सालदेखि हरेक वर्ष यस दिनलाई भूकम्प सुरक्षा दिवसका रूपमा मनाउँदै आइएको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले भूकम्प प्रतिरोधात्मक संरचना निर्माणमा जोड दिनुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा काठमाडौँ महानगरपालिकाले आयोजना गरेको 27औं भूकम्प सुरक्षा दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएकी हुन्। उपप्रमुख डंगोलले निर्माण गरिरहेका संरचनाहरू भूकम्प प्रतिरोधी छन् कि छैनन् र पूर्व तयारी कस्तो छ भनेर अहिले मूल्याङ्कन गर्ने समय भएको बताइन्। उनले भूकम्प प्रतिरोधी संरचना नभए आगामी दिनमा ठूलो क्षति बेहोर्नुपर्ने भन्दै विशेष ध्यान दिन जरुरी रहेको बताइन्। आफूले गरेका कामहरूको मूल्याङ्कन गरेर भूकम्प प्रतिरोधी संरचना निर्माण गर्नुपर्नेमा उनको जोड छ। उनले भने, हामीले बनाइरहेका संरचनाहरू भूकम्प प्रतिरोधात्मक छन् कि छैनन्, हामीले पूर्व तयारीमा कति ध्यान पुर्याइरहेका छौँ र पूर्व तयारीमा हामीले अघि पनि पनि महत्त्वपूर्ण कुरा गरिसक्नु भएको छ। कम्युनिटी सबैभन्दा पहिला रेस्पोन्डर हुनुपर्छ। हामीले गरिरहेका कामहरूको मूल्याङ्कन गर्ने समय पनि हो यो। विक्रम सम्वत 1990 माघ 2 गतेका दिन दिउँसो 2:24 को भूकम्पको स्मृतिमा 2055 सालदेखि मूल्याङ्कन गर्ने समय पनि हो यो। चीनको सिजाङ स्वायत्त क्षेत्रको डिङ्ग्री काउन्टीमा गएको 6.8 म्याग्निच्युडको भूकम्पपछि कुल 3614 पराकम्पहरू गएका छन्। धेरैजसो पराकम्पहरू 3 म्याग्निच्युड भन्दा कम थिए। 4.9 म्याग्निच्युडको एउटा र 5 म्याग्निच्युडको अर्को दुई शक्तिशाली पराकम्पहरू सोमबार राति आएका थिए, जसले काउन्टीमा केही घरहरू भत्काएको बताइएको छ। जनवरी 7मा विश्वको सर्वोच्च शिखर माउन्ट कोमोलाङमाको उत्तरी आधार शिविरको घर डिङ्ग्रीमा 6.8 म्याग्निच्युडको भूकम्प गएको थियो, जसमा 126 जनाको मृत्यु भएको थियो। ऊर्जा व्यवसायीहरूको संस्था ग्रीन इनर्जी अन्टरप्रेनर्स नेपालले 10 मेगावाट भन्दा साना जलविद्युत आयोजनाको अनुमति पत्रमा भएको 35 वर्षे बन्देज हटाउन सरकारसँग माग गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै संस्थाले 35 वर्षे बन्देज हटाउँदै प्रसारण लाइन र ग्रिड कनेक्सन सम्झौताहरूमा भएका असमानता र प्राविधिक पक्षहरूको पुनरावलोकन गर्न सरकारसँग माग गरेको हो। ग्रीन इनर्जी अन्टरप्रेनर्स नेपालका संयोजक सूर्यप्रसाद अधिकारीले निजी क्षेत्रबाट निर्माण भई सञ्चालनमा रहेका 510 मेगावाट बराबरका 110वटा जलविद्युत आयोजनाहरूमध्ये अधिकांश जलविद्युत आयोजनाहरू घाटामा चलिरहेको बताए। उनले जलविद्युत घाटामा जाँदा ऋण प्रवाह गर्ने बैंकहरूले केही आयोजनाहरूलाई लिलाम गर्ने प्रक्रियामा लगेको र केहीलाई नाजुक वित्तीय अवस्थामा र केहीलाई कमजोर वित्तीय अवस्थामा राखेको उल्लेख गरे। उनका अनुसार अन्टरप्रेनर्सले पीपीएमा भएका असमानता हटाउन र विद्युत खरिद दर वृद्धि गर्न, उत्पादन अनुमतिको अवधि 50 वर्ष कायम गर्न, पूर्ववत रूपमा जलविद्युत आयोजनाहरूको लागि विदेशबाट खरिद गर्नुपर्ने हरेक उपकरण, स्पेयर पार्ट्स र सेवाहरूमा अधिकतम 1% कर लागू गर्न र वैकल्पिक व्यवस्था मार्फत विद्युत उत्पादन गरिरहेका आयोजनाहरूको असमान करारनामा तत्काल हटाउनु पर्ने सहित 6 बुँदे माग राखेका हुन्। उनले साना जलविद्युत आयोजनाहरूलाई दिगो रूपमा सञ्चालन गर्ने सवालमा बहस प्रारम्भ गर्न जरुरी रहेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ सहित निजी क्षेत्रका प्रमुख संघ संस्थाले हालै जारी गरिएका अध्यादेशप्रति सकारात्मक प्रतिक्रिया जनाउँदै नेपाल सरकारलाई धन्यवाद दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक सहित अन्य मन्त्रीहरूको उपस्थितिमा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल, उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवाल, चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवाल र उद्योग व्यवसाय महासंघका अध्यक्ष भगीरथ सापकोटाले सरकारद्वारा जारी अध्यादेशलाई स्वागतयोग्य भनेका छन्। निजी क्षेत्रका प्रतिनिधिहरूले कोभिड-19 पछि संकुचित भएको अर्थतन्त्रलाई माथि उकास्न यी अध्यादेशले महत्त्वपूर्ण योगदान गर्ने विश्वास व्यक्त गर्दै तिनको प्रभावकारी कार्यान्वयनका लागि छिटो नियमावली र कार्यविधि ल्याउन आग्रह गरे। उनीहरूले लगानी मैत्री वातावरणको विकासले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सहयोग पुग्ने बताए। प्रधानमन्त्री ओलीले सरकारको सदाशयतालाई सकारात्मक रूपमा लिएकोमा खुसी व्यक्त गर्दै देश बनाउने नीति निर्माणमा सत्ता गठबन्धनका दलहरू सक्रिय रहेको बताए। साथै सरकार ढल्ने हल्लाको खण्डन गर्दै सुशासन र विकासलाई प्राथमिकतामा राख्दै लगानी मैत्री नीति ल्याउन सरकार कटिबद्ध रहेको बताए। गत पुस 29 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा 4वटा अध्यादेश जारी भएका थिए भने भूमि व्यवस्था सम्बन्धी अध्यादेश चाँडै जारी हुने प्रक्रिया अघि बढेको छ। काठमाडौँको ठमेलबाट एक चिनिया नागरिकको अपहरणमा संलग्न 4 जना भारतीय नागरिकलाई प्रहरीले काठमाडौँ ल्याएको छ। चिनिया नागरिकलाई लिएर भारततर्फ जाँदै गरेको अवस्थामा मकवानपुरको भीमफेदीबाट नियन्त्रणमा लिएका उनीहरूलाई राति नै काठमाडौँ ल्याइएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराईले बताए। पक्राउ पर्नेमा भारत महाराष्ट्र प्रदेशका 33 वर्षीय आशुतोष दत्रेय, 30 वर्षीय अमोल खरमते, 40 वर्षीय अशरफ युनुस शेख र 30 वर्षीय अम्बास श्रीसत छन्। उनका अनुसार उद्धार गरिएका चिनिया नागरिकलाई भने जिल्ला प्रहरी परिसर भद्रकाली बुझाइसकिएको छ। उद्धार गरिएका व्यक्तिको हकमा जिल्ला प्रहरी परिसरबाट थप सोधपुछ हुन्छ। पक्राउ परेकाहरूको सन्दर्भमा प्रारम्भिक जाँच र डकुमेन्टेसन गरेर बुझाउँछौँ, भट्टराईले भने। मंगलबार ठमेलबाट एकजना चिनिया नागरिकलाई अपहरण गरिएको भन्दै खबर आएपछि उपत्यका अपराध अनुसन्धान कार्यालयले अनुसन्धान थालेको थियो। हराएको भनेको स्थानको सीसीटीभी हेर्दा भारतीय नागरिकहरूले उनलाई गाडीमा हालेर लैजाँदै गरेको देखिएपछि नाकाहरूमा जाँच थालिएको थियो। इन्डियन नम्बर प्लेटकै गाडीमा हालेर लैजाँदै गरेको देखिएपछि जान सक्ने सम्भावित स्थानहरूमा चेक पोइन्ट राखेका थियौँ, भट्टराई भन्छन्। त्यसक्रममा भीमफेदीमा शंकास्पद गाडीलाई नियन्त्रणमा लिएका थियौँ। यद्यपि प्रहरीको चेक पोइन्ट देखेपछि केही भारतीय र चिनिया नागरिक भागेका थिए। पछि भारतीय नागरिकहरू भीमफेदीबाटै पक्राउ परे भने चिनिया नागरिकलाई प्रहरीले फर्पिङमा फेला पारेको थियो। प्रारम्भिक जाँचका क्रममा लेनदेनको विवादमा अपहरण गरेर भारततर्फ लैजान खोजिएको जस्तो देखिएको प्रहरीले जनाएको छ। उनीहरूले कुनै ठगीको प्रकरणमा जोडिएको जस्तो देखिन्छ। चिनिया नागरिकले दिने भने अनुसारको रकम नदिएपछि भारतीय नागरिकहरू काठमाडौँमा आएर अपहरण गरेको भेटिएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतले भने ठगीको सन्दर्भमा यो नेपालसँग जोडिएको विषय जस्तो देखिँदैन, त्यो बारेमा बेग्लै रूपमा जाँच गर्नुपर्ने देखिन्छ। जाँचका क्रममा थप तथ्यहरू खुले चिनिया नागरिकमाथि समेत अनुसन्धान गर्नुपर्ने हुन सक्ने अधिकृतहरूले जनाएका छन्।
आफूलाई सामाजिक अभियन्ता बताउने आशिका तामाङलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बुधबार दिउँसो प्रहरीले उनलाई काठमाडौँको स्वयम्भूबाट नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले पुष्टि गरे। अभद्र व्यवहार सम्बन्धी मुद्दामा उनलाई नियन्त्रणमा लिएको एसपी अधिकारीले बताए। बिना कारण महिला कर्मचारी निकालेको भन्दै तामाङको समूह 24 पुसमा पशुपति विकास कोषको कार्यालयमा विरोध गर्न पुगेको थियो। सोही क्रममा उनले ड्युटीमा रहेका प्रहरीमाथि अपशब्द बोलेकी थिइन्। प्रहरीमाथि अभद्र व्यवहार सम्बन्धी मुद्दामा उनलाई नियन्त्रणमा लिएर थप अनुसन्धानका लागि प्रहरी वृत्त गौशाला पठाइएको अधिकारीले बताएका छन्। प्रहरीले काठमाडौँको काँडाघारीबाट रक्तचन्दन रातो काठसहित दुईजनालाई पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सूचनाका आधारमा उक्त काठसहित बुधबार दुईजनालाई पक्राउ गरेको हो। प्रहरीका अनुसार बोरामा प्याक गरेर राखिएको अवस्थामा राखिएको 432 केजी रातो काठ बरामद गरेको हो। उक्त काठसहित रमेश थापा र ज्ञानबहादुर तिमिल्सिनालाई पक्राउ गरेको अपराध अनुसन्धान कार्यालयका एसपी काजीकुमार आचार्यले जानकारी दिए। पक्राउ परेका थापा काठमाडौँ महानगरपालिका वडा नम्बर 14 र तिमिल्सिना सिन्धुपाल्चोक ठेगाना रहेको प्रहरीले जनाएको छ। यसबारेमा थप अध्ययन जारी रहेको पनि प्रहरीले बताएको छ। बुधबार शेयर बजार परिसूचक नेप्से 1.83 अङ्कले बढेको छ। अघिल्लो कारोबारको दिन सोमबार 15.54 अङ्कले घटेर 2594.13 अङ्कमा बन्द भएको नेप्से बुधबार 2595.96 अङ्कमा पुगेको हो। विकास बैंक, होटल र जलविद्युत क्षेत्रका उपसूचक राम्रै बढे पनि बैंक, फाइनान्स लगायतका क्षेत्र घटेपछि समग्रमा नेप्से सीमान्त रूपमा मात्रै सकारात्मक बनेको हो। बुधबार शेयर बजारमा 5 अर्ब 82 करोड रुपियाँको कारोबार भएको छ। यो सोमबारको कारोबार रकमको तुलनामा कम हो। सोमबार 6 अर्ब 65 करोडको कारोबार भएको थियो। यस्तै बुधबार सबैभन्दा धेरै जलविद्युत उपसमूह 1.76% बढेको छ भने होटल तथा पर्यटन क्षेत्र 1.63% वृद्धि भएको छ। त्यस्तै घट्नेमा भने फाइनान्स उपसूचक अगाडि देखिएको छ। फाइनान्स कम्पनीका सेयर औसतमा 3.5% घटेका छन्। बुधबार दोल्ती पावर र सुपरमादी जलविद्युत कम्पनीको सेयर सकारात्मक सर्किटको स्तरमा कारोबार भए। त्यस्तै न्यादी जलविद्युतको सेयर भने 10%को नकारात्मक सर्किटमा कारोबार भयो। Pokhara finance, Janaki finance, Nepal finance लगायतका कम्पनीको सेयरमा पनि उच्च गिरावट आएको छ। कारोबारका हिसाबले भने सबैभन्दा धेरै एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टको 32.5 करोडको कारोबार भयो भने सुपरमादी हाइड्रोको करिब 31 करोडको कारोबार भएको छ। बुधबार कुल 279 कम्पनीको 1 करोड 7 लाख किता सेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय खबर। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले इरानले आणविक हतियार नचाहेको बताउँदै अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पलाई इरानसँग युद्धको जोखिम नमोल्न चेतावनी दिएका छन्। ट्रम्प व्हाइट हाउस फर्किनुभन्दा एक हप्ता अघि एनबीसी न्युजलाई दिएको अन्तर्वार्तामा पेजेस्कियानले भने, मलाई आशा छ कि ट्रम्पले यस क्षेत्र र विश्वमा शान्ति कायम गर्नुहुनेछ। वासिङटनले तेहरानसँग करिब 45 वर्षदेखि औपचारिक कूटनीतिक सम्बन्ध कायम गरेको छैन र ट्रम्पले हालै आफ्नो चुनावी अभियानका क्रममा अमेरिकी सहयोगी इजरायलले इरानी आणविक केन्द्रहरूमा आक्रमण गर्न सक्ने चेतावनी दिएका थिए। इरानको आणविक स्थलमा अमेरिका समर्थित इजरायली सैन्य आक्रमणको सम्भावनाबारे पेजेस्कियानले भने, हामी कुनै पनि कदमको जवाफ दिनेछौँ, हामी युद्ध चाहँदैनौँ अनि युद्धसँग डराउँदैनौँ पनि। इरानका विदेश मन्त्री अब्बास अराघचीले युरोपेली शक्तिहरू आणविक कार्यक्रम पुनः सुरु गर्न गम्भीर रहेको बताएका छन्। सन् 2015मा इरान र फ्रान्स, बेलायत र जर्मनी लगायत विश्व शक्ति राष्ट्रबीच तेहरानको आणविक कार्यक्रममाथिको प्रतिबन्धको बदलामा तेहरानमाथिको अन्तर्राष्ट्रिय प्रतिबन्धलाई खोक्लो बनाउने सम्झौता भएको थियो। चीनले तिब्बती पठारको पूर्वी भागमा ब्रह्मपुत्र नदी यार्लुङ साङपोमा विश्वकै ठूलो बाँध निर्माण गर्दैछ। यो बाँधले बंगलादेशका जमुना नदी र यसको आसपासको भूभागमा ठूलो असर पार्नेछ। मनसुनको समयमा बाँधबाट ठूलो मात्रामा पानी छोड्दा जमुना नदीमा बाढी आउन सक्ने तथा सुक्खा मौसममा पानी रोकेर जमुना सुकाउने खतरा बढेको छ। ब्रह्मपुत्र नदीको प्राकृतिक मार्ग परिवर्तन हुँदा बंगलादेशको नदी प्रणालीमा गम्भीर असर पर्न सक्छ। यो क्षेत्र भूकम्प संवेदनशील भएकाले बाँधको संरचनाले भूकम्पको जोखिम पनि बढाउने डर छ। यो परियोजनाको लागत 137 अर्ब डलर छ, जसले वार्षिक 300 अर्ब किलोवाट अर्थात् वार्षिक 300 अर्ब किलोवाट घण्टा बिजुली उत्पादन गर्ने दावी गरिएको छ। तर यसको मूल्य बंगलादेशले पर्यावरणीय क्षति, बाढी र सुक्खा प्रकोपको रूपमा चुकाउनु पर्नेछ। यस बाँध निर्माणले जमुना नदी क्षेत्रका लाखौं मानिस विस्थापित हुने, पर्यावरणीय असन्तुलन हुने र बंगलादेशको भविष्यलाई सङ्कटमा पार्ने खतरा रहेको बताइन्छ। दक्षिण कोरियामा भ्रष्टाचार विरोधी निकाय सीआईओका अनुसन्धानकर्ताहरूले निलम्बित राष्ट्रपति युन सुक योललाई पक्राउ गरेका छन्। यसै महिनाको सुरुमा गरिएको पक्राउको पहिलो प्रयास पनि असफल भएको थियो। युनलाई मोटरमा राखेर सीआईओको मुख्यालयतर्फ लगिएको कोरियाली सञ्चार माध्यम योनहापले जनाएको छ। निलम्बित राष्ट्रपति युनलाई गिरफ्तार गर्न प्रहरी र अनुसन्धानकर्ताहरू सिँढीको प्रयोग गरेर राष्ट्रपति निवासभित्र प्रवेश गरेका थिए। सुरुमा राष्ट्रपति सुरक्षा सेवाका सुरक्षाकर्मीले राष्ट्रपति निवासको प्रवेशद्वार नजिक सवारी साधन तेर्स्याएर उनीहरूलाई अघि बढ्नबाट रोक्ने प्रयास गरेका थिए।
साथै सत्तारूढ दलका केही सांसद र युनका कानून व्यवसायीहरूको एक समूहले पनि उनीहरूलाई प्रवेशद्वारमै रोक्ने प्रयास गरेको थियो। राष्ट्रपति आवास बाहिर युनका समर्थक र विरोधीहरूको ठूलो भिड लागेको छ। निलम्बित राष्ट्रपति युनलाई गिरफ्तार गर्न अदालतले डिसेम्बर 31मा पक्राउ पुर्जी जारी गरेको थियो। देशमा सैन्य कानून लागू गर्ने असफल प्रयास गरेको विषयमा युन विरुद्ध देशद्रोह र शक्तिको दुरुपयोग गरेको भन्दै फौजदारी अभियोगमा अनुसन्धान भइरहेको छ। युनले गत डिसेम्बर 3 को मध्यराति देशमा मार्शल ल घोषणा गरेका थिए। यद्यपि त्यो घोषणा 6 घण्टा पनि टिक्न सकेको थिएन। तत्काल संसदको बैठक बसेर सांसदहरूले अमान्य घोषणा गरेपछि युनले मार्शल ल फिर्ता लिएका थिए। सोही विषयलाई लिएर संसदले डिसेम्बर 14मा युन विरुद्ध महाभियोग प्रस्ताव पारित गरेको थियो। महाअभियोग पारित भएसँगै निलम्बनमा परेका युन विरुद्ध संवैधानिक अदालतमा सुनवाई भइरहेको छ। संवैधानिक अदालतले महाअभियोग सदर गरेमा युन पदबाट बर्खास्त हुनेछन्। अन्तमा खेलखबर। पहिलो संस्करणको खोखो विश्वकप प्रतियोगितामा नेपाली टिमले उत्कृष्ट प्रदर्शन गरेको छ। उद्घाटन खेलमा पराजित भए पनि दोस्रो खेलमा नेपाली पुरुष टिम विजयी भएको छ। महिला टिम खेलेका दुवै खेलमा बाजी मार्न सफल भएको छ। पुरुषतर्फको दोस्रो खेलमा नेपालले पेरुलाई 46 अङ्कको अन्तरले हराउन सफल भयो। भारतको नयाँ दिल्लीस्थित इन्दिरा गान्धी इन्डोर रङ्गशालामा भएको खेलमा नेपालले 80 अङ्क बनाउँदा पेरुले 34 अङ्क बनायो। यसअघि पहिलो खेलमा पुरुष टोली भारतसँग पराजित हुँदा महिला टोलीले भुटानलाई हराएको छ। भारतको नयाँ दिल्लीस्थित इन्दिरा गान्धी इन्डोर रङ्गशालामा भएको उद्घाटन खेलमा नेपाली पुरुष टोली आयोजक भारतसँग 5 अङ्कको अन्तरले पराजित भएको छ। कडा प्रतिस्पर्धा भएको यो खेलमा भारतले 42 अङ्क बनायो भने पराजित नेपालले 37 अङ्क जोड्न सक्यो। खेलमा पराजय बेहोरे पनि नेपाली खेलाडी रोहित वर्मा उत्कृष्ट डिफेन्डर भए। पुरुषतर्फ नेपालले समूह एमा प्रतिस्पर्धा गर्नेछ। यस्तै विश्वकपमा समूह सीमा परेको नेपाली महिला टोलीले सुरुमै उत्कृष्ट प्रदर्शन गरेको छ। नयाँ दिल्लीस्थित इन्दिरा गान्धी इन्डोर रङ्गशालामा मंगलबार साँझ सम्पन्न दोस्रो खेलमा पनि नेपाल विजयी बन्यो। नेपालले जर्मनीलाई 39 अङ्कले हरायो। नेपालले 73 अङ्क बनाउँदा जर्मनीले 34 अङ्क मात्रै बनाउन सक्यो। टाइगर ग्रुप अफ पोखराको आयोजनामा हुँदै आएको टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब भलिबलमा कुल 12 टोलीले प्रतिस्पर्धा गर्ने भएका छन्। पाँचौं संस्करणको यस वर्षको प्रतियोगितामा दुईवटा विदेशी सहित महिला र पुरुष विधामा कुल 12वटा टोलीहरूले प्रतिस्पर्धा गर्ने निदो भएको प्रतियोगिताका संयोजक रामकृष्ण ग्याउलीले बताए। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा माघ 12 गतेदेखि यो प्रतियोगिता आयोजना हुँदैछ। प्रतियोगितामा पुरुष र महिला दुवैतर्फ 6-6 टोलीले सहभागिता जनाउने भएका छन्। पुरुषतर्फ विदेशी टोली श्रीलङ्कन भलिबल टिमसहित help Nepal sports club, Gandaki Pradesh volleyball सङ्घ, Nepal police club, Tribhuvan army club र नेपाल एपीएफ क्लबले सहभागिता जनाउनेछन्। महिलातर्फ विदेशी club United, Passion volleyball club Thailand सहित Nepal APF club, Tiptop new diamond sports club, Tribhuvan army club, Nepal police club र tiger group of Pokhara Nepal सहभागी हुँदैछन्। प्रतियोगिता माघ 19 गतेसम्म चल्नेछ। र पुष्पसदन सेकेन्डरी बोर्डिङ स्कुलको आयोजनामा सोमबार सम्पन्न पुष्पसदन अन्तर्राष्ट्रिय स्कुल चेस च्याम्पियनसिपको उपाधि भारत सिक्किमको माउन्ट जियोन्ट किड्जी स्कुलले जितेको छ। छात्र र छात्रा गरी अन्डर 11, अन्डर 13 र अन्डर 15 उमेर समूहका विद्यार्थीबीच भएको 6वटा इभेन्ट्समा 2 स्वर्ण, 1 रजत र 1 काँस्य पदकसहित कुल 11 अङ्क बटुलेर माउन्ट जियोन्ट च्याम्पियनसिप बनेको हो। माउन्ट जियोन्ट च्याम्पियन बनेको हो। नेपाल बुद्धिचाल सङ्घको प्राविधिक सहयोगमा स्विस लिग प्रणालीका आधारमा 7 राउन्डमा सञ्चालन गरिएको प्रतियोगितामा स्वर्णलाई 4, रजतलाई 2 र काँस्यलाई 1 अङ्क प्रदान गरिएको हो। आयोजक पुष्पसदन 3 रजत र 1 काँस्य पदक जित्दै 7 अङ्कसहित दोस्रो भयो। यसैगरी तेस्रो स्थान हासिल गरेको मार्वेलस स्कुलले 1 स्वर्ण र 2 काँस्यसहित 6 अङ्क जोडेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।